हामी यतिखेर नेपालगञ्ज रङ्गशालामा छौँ। यतिखेर हामी देख्न सक्छौँ आज 2076 साल 10 महिना 24 गतेका दिन GVN college versus BVM college यतिखेर सेमिफाइनलको म्याच चलिरहेको छ र जुन टिमले आज जित हासिल गर्छ त्यो फाइनलको लागि आफ्नो सिट सुनिश्चित गर्ने नै छ। यसै गरी यो देख्न सक्छौँ हामीले जीभीएनको टिम। अबको केही मिनटमा खेल सुरु हुने नै छ। यसै गरी रेफ्रीहरू पनि ग्राउन्डभित्र प्रवेश गरिसकेका छन्। निलो ड्रेसमा देखिएको टिम बीभीएम र यसै गरी पिङ्क ड्रेसमा देखिएको टिम जीभीएन। खेल चालु भइसकेको छ। हेर्न सक्छौँ यहाँ निकै नै राम्रो पास खेलिरहेका छन् यहाँ यतिखेर बीभीएम कलेजका विद्यार्थीहरू। यसै गरी बल आउट हुन पुगेको छ। यसै गरी जीभी निकै नै राम्रो। यसै गरी हामी हेर्न सक्छौँ यहाँ जीभीएनका सपोर्टरहरू यतिखेर प्याराफिटमा देखिरहेका छौँ। पक्कै पनि यो खेल जितिसकेपछि जीभीएन फाइनलमा प्रवेश गर्ने नै छ। हेरौँ यो खेल कसले हात पार्नेछ। जीभीएन तर्फ बल आइरहेको छ। फेरि पनि बल अगाडि लग्न सफल भएका छन् यहाँ जीभीएनका खेलाडीहरू। यतिखेर बल जीभीएनको पक्षमा छ। 15 नम्बरका खेलाडीद्वारा बल अगाडि लगिरहेका छन्। फेरि पनि क्याप्टेन क्षितिजको हातमा बल र चार्ज गर्न खोजेका थिए। फेरि पनि जीभीएनका 14 नम्बरका खेलाडीको हातमा बल थियो र फेरि बीभीएमको पक्षमा बल छ र यसै गरी 7 नम्बरका खेलाडीले फेरि पनि निकै नै राम्रो पास खेलिरहेका छन्। यहाँ बल बाहिर हानिदिएका छन् यहाँ जर्सी नम्बर 4 का खेलाडीद्वारा।
निकै नै राम्रो सर्ट हानिदिएका छन् यहाँ डिफेन्सले। यसै गरी क्याप्टेन क्षितिज अगाडि बढ्दै गोलकिपरको हातमा बल, फेरि पनि आउट भएको छ बल। यतिखेर हामी देखिरहेका छौँ 11 नम्बरका खेलाडी रमेश, फेरि पनि बल आउट हुन सफल। फेरि कर्नर पाएको छ जिबिएनले, आउट भएको छ। फेरि पनि जिबिएनको हातमा मौका छ र यतिखेर बिबिएमले बल अगाडि बढाइसकेको छ। यसै गरी ह्यान्ड भएको छ यहाँ बिबिएम कलेजको, यसको फाइदा जिबिएन कलेजलाई। निकै नै राम्रो स्किल थियो जर्सी नम्बर 16 का प्लेयरद्वारा। यसै गरी क्याप्टेनको हातमा बल आइसकेको छ। यसै गरी 11 नम्बरका जर्सी प्लेयर रमेशको गोलपोस्ट नजिकै बल थियो, फेरि पनि कर्नर पाएको छ यहाँ जिबिएन कलेजले। फेरि पनि डाइरेक्ट चार्ज गरिदिएका थिए यहाँ शैलेन्द्रले, बल आउट हुन सफल। फेरि पनि जिबिएनको पक्षमा छ बल, बिबिएमले लग्न सफल भइसकेको छ। यसै गरी फेरि पनि जिबिएनको हातमा बल, सिटिज किपर, गोलको चान्स थियो र डिफेन्सद्वारा बल बाहिर हानिदिएका छन्।
फेरि पनि कर्नर पाएका छन् जीबीएन कलेजले। बाहिर गएको छ बल, आउट हुन पुगेको छ। यहाँ चान्स माथि चान्स पाएको थियो जीबीएन कलेजले, तर गोल बनाउन सकेको छैन। पनि गोल पोस्टतिर ल्याइसकेका छन् जीबीएन कलेजले। र यतिखेर फेरि पनि बल कर्नर पाएको छ यहाँ बीबीएमले, कर्नर पाएका छन् यहाँ बीबीएम कलेजले। र हेरौँ यसको कतिको फाइदा उठाउन सक्नेछन्। निकै नै राम्रो कहाँ दिने
दिनु होइन, ऊ त्यो गोल दिन्छ, यो गोल दिनु होइन।
पनि जीबीएनको पक्षमा छ बल, यतिखेर देखिरहेका छौँ।
अन्त
किपरको हातमा हानिदिएका थिए।
किपर।
फेरि पनि कर्नर पाएको छ यहाँ जीबीएन कलेजले। हेरौँ यसको कतिको फाइदा उठाउनेछन् यहाँ जीबीएन कलेजका टिमले। निकै नै राम्रो स्किल देखाएका थिए यहाँ 14 नम्बरका खेलाडीले।
यसै गरी बल फेरि पनि आउट हुन सफल भएको छ। यसै गरी 35 मिनटको हाफ भएको छ। यतिखेर break time, first time break. पहिलो हाफमा दुवै टिमको स्कोर 0-0 रहेको छ र दोस्रो इनिङ बाँकी नै छ। र मिना हार्यो कि जित्यो? जित्यो। कोलाई कोलाई? तिमी जस्तो कहाँ हुन्छन् बे? जाने एक बलमा आउट भएर आउने मुजी। शक्ति भन्ने यही होइन, ऋतिक रोशनको भाइ। केटाहरू फुटबलको आनन्द लिइरहेछ नि,
आनन्द एकदम।
आनन्द लिइरहेछ आकाशले।
उल्टो नसोच के।
के भयो? डिजे भेटेर आइस।
हिजो उता अगाडि खाइछ त। मम्बलियालाई भैया खै।
ऊ पर छ,
ल्याउँछु फेरि जाने।
यहाँ आइज, म देखाउँछु तँलाई,
देखिहाल्यो त, आउनु पर्दैन।
देखाइदिन्छु अहिले।
भैयाजी म
अब जिबिएनका को कोलाई देखाउनु पर्ने, यहाँ सुइँ पारेर एकचोटि। त्यो त पुरा ऊ फोटो खिच्न लाग्छ त, पोज दिएर बसिरहेको छ। भिडियो गर्न आउँ म। त्यसै गरी जिबिएनका सपोर्टरहरू यतिखेर देखिरहेका छौँ हामी, शिक्षक र विद्यार्थी। यसै गरी बिबिएमले पहिलो गोल हानेको छ। यसै गरी कर्नर पाएको छ जिबिएन कलेजले।
सुनिल निकाल।
फेरि पनि कर्नर पाएको छ यहाँ जिबिएन कलेजले।
सुनिल हान्यो।
त्यसै गरी सेकेन्ड इनिङको खेलमा पहिलो हाफमा 0-0 थियो र सेकेन्ड हाफमा एक गोल हानिसकेको छ बीबीएमले। यसै गरी आज देख्न सक्छौँ हामी यहाँ जीबीएनका दर्शकहरू।
देखा न दर्शक फर्स्टमा मेरोबाट देखा, तेरोमा 20-30 कमेन्ट
जीबीएनले पनि आफ्नो खातामा एक गोल हानिसकेको छ। 1-1 बराबर भएको छ यतिखेर। हामी यहाँ हेर्न सक्छौँ 1-1 बराबर भएको छ। फेरि पनि खेलमा टर्निङ पोइन्ट भएको छ। हेर्न सक्छौँ हामी यहाँ जीबीएनका। यसै गरी 1-1 गोलको बराबर अन्तर्गत खेल चलिरहेको हुँदा यहाँ जीबीएनका होटलहरूलाई हामी हेर्न सक्छौँ। जीबीएन कलेजका सबै विद्यार्थीहरू यतिखेर प्याराफिटमा बसेर चेयरअप गर्दैछन्। यसै गरी पहिलो ब्रेकमा दुवै टिमको स्कोर 0-0 थियो। फेरि पनि बल, फेरि पनि यहाँ पक्कै पनि गोल हुने चान्स थियो।
दामी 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 दामी। वरिपरि चाहियो मलाई राम्रो राम्रो खेलाडी। मर्यो बार बार मर्छ त्यो।
कहाँ खेलाउँछ बे? झन् कम।
यो के देखाउँछ बेले?
यसै गरी 1-1 गोल भएको छ यहाँ दुवै टिमको, जीबीएन र बीबीएम। खेलको अन्तिम अन्तिमतिर पुगिसकेका छन्। यसै गरी 35-35 70 मिनटको खेल सकिसकेपछि दुवै टिमको स्कोर 1-1 रहेको छ। अब प्लान्टी सुटको लागि खेल बाँकी रहेको छ। प्लान्टी सुट हेर्न सक्छौँ हामी। पहिलो चान्स भएको छ जीबीएन कलेजले। गोल छिराएको छ, पहिलो गोल जीबीएनको।
दामी महेश, दामी दामी। तेरो दाइ यहाँ छ, टेन्सन नल।
अब पालो रहेको छ बीबीएमको र यसै गरी पहिलो प्लान्टी सुटमा एक गोल प्राप्त गरेको छ जीबीएनले।
किप्पर क्षितिज हो नि त हाम्रो। ओए त्यहाँ बाला बाला स्टार्ट
यसै गरी अब बाँकी रहेको छ बीबीएमको।
बाला बाला
यसै गरी किप्परमा छन् क्षितिज क्याप्टेन।
दड्याप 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 मड्याप बाला बाला थाला थाला थाला।
नाच्दिने हो दोस्तिनी आउन, दोस्तिनी आऊ के नाच्दिने तिमी।
किप्परले हान्छ, किप्परले हान्छ। क्षितिज दाइ आय आय भन न। ए
यो गोल भएर कहाँबाट छिर्यो त बल त?
त्यहाँको
बल यो गोल भएन, यो मानेन।
यसै गरी प्लान्टी सुटआउटमा पनि 1-1 गोल बनाउन सफल भएको, बराबर भएको छ जीबीएन र बीबीएमको। यसै गरी
कसम चाहिँ गोल मिस नगर, फेरि पेनाल्टी होला।
फेरि पनि जीबीएनको पालि।
यत्रो पोस्ट छ हेर, यत्रो खाली छ। गोलमा छिराउँछ, गोलमा छिरा भन्नेहरू के। गोल त जसरी पनि मिस गरेर उन्डा छिराउनु पर्छ, नआत्तिएर हान।
फेरि गोल, 2 गोल जिबिएनको। यसै गरी बिबिएनको फेरि पनि पालो। 10 नम्बरका खेलाडीले गोल हानेका थिए भर्खरै। यसै गरी बिबिएमबाट आएका छन् 8 नम्बरका खेलाडी, किपरमा छन् क्षितिज क्याप्टेन। 2-2 बराबर। फेरि पनि जिबिएनको पालो, जिबिएनका लागि आएका छन्। यसै गरी जिबिएनबाट आएका छन् 3 नम्बरका खेलाडी, किपरमा बिबिएम। 3 गोल लगातार छिराइसकेको छ यहाँ जिबिएनले। यसै गरी फेरि पनि पालो आएको छ बिबिएमको, किपर क्षितिज फेरि पनि किपिङ पोस्टमा।
अलि यता न बिएमको के अरे बिबिएमको किपरले घुस खाछ।
यसै गरी बिबिएमको पालो। आउट हानिदिएका छन् यहाँ बिबिएमका प्लेयरले खुसियालीमा। यहाँ
गोल भइगयो अब क्यान्सल डाले।
प्लान्टी सुटआउटमा जिबिएनको 3मा 3 र बिबिएमको रहेको छ 3मा 2। यसै गरी किपर क्षितिज आएका छन् फेरि पनि प्लान्टी सुटआउटको लागि 22 नम्बरका खेलाडी क्याप्टेन।
रेड कलर हेर्नु
गोल छिराइदिएका छन् यहाँ क्षितिजले। 4मा 4 गोल छिराइसकेको छ यहाँ जिबिएनले। यसै गरी जिबिएनले 4मा 4 छिराएको छ र बिबिएमले 4मा 3 गोल छिराएको छ। प्लान्टी सुटआउट जर्सी नम्बर 8 का प्लेयर आएका छन् यहाँ बिबिएमबाट। किपरमा छन् क्षितिज। हेरौँ के गर्नेछन् यहाँ क्षितिजले आफ्नो टिमको लागि, आफ्नो कलेजको लागि। गोल हुन सफल, यसको फाइदा बिबिएमलाई। पक्कै पनि अन्तिम प्लेयर बाँकी यहाँ प्लान्टी सुटआउटको लागि। यसरी अन्तिम प्लान्टी सुटआउटको लागि आएका छन् यहाँ रमेश, जर्सी नम्बर 11 मा। यसै गरी गोलकिपिङमा छन्
11 नम्बर नेमार हो नि त, नेमारले गोल हान्नु।
बिबिएम।
नआत्तिएर गोल हान, हाम्रोले जित्यो।
गोल हान्न सफल भएको छ यहाँ। यहाँ जिबिएनले जित हासिल गरिसकेको छ। यसको उत्साह मनाउँदै जिबिएन कलेज। जिबिएन कलेजले फाइनलमा सिट हासिल गरिसकेको छ। पहिलो सेटमा दुवै टिमको 0-0 गोल थियो र त्यसपछिको ब्रेकपछि पहिला बिबिएमले हानेको थियो र फेरि कमब्याक गरेर जिबिएनले एक गोल हानेर प्लान्टीको लागि अगाडि बढिसकेको थियो र प्लान्टीमा पनि 5मा 5 गोल जिबिएनले हानेको थियो। जित। यसै गरी जिबिएनका विद्यार्थीहरू यहाँ हामी देख्न सक्छौँ जित हासिल गरिसकेपछि जिबिएनका खेलाडीहरू उत्साह मनाउँदै। यसै गरी जिबिएन कलेज फाइनलमा पुग्न सफल भएको छ। यसै गरी फाइनलमा प्रवेश गरिसकेको छ जिबिएन कलेज। प्लान्टीमा आफ्नो जित हासिल गर्न सफल भएको छ जीबीएन कलेज। खुसीका साथ उत्साह मनाउँदै जीबीएन कलेज। यसै गरी हिसान खेलको फाइनलमा प्रवेश गरेको छ जीबीएन कलेजले। यसको उत्सव मनाउँदै जीबीएन कलेजका विद्यार्थीहरू। दर्शकवृन्द, यतिखेर हामी नेपालगञ्ज रङ्गशालामा छौँ। भर्खरै भएको खेलमा सेमिफाइनलबाट फाइनलमा प्रवेश गरिसकेको छ जीबीएन कलेजले बीबीएन कलेजलाई हराउँदै।
आफै लाइक गरिदिन्छु।
यसै गरी क्यामेराम्यान म अशोक रावल र तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।